पार्टीगत हिसाबमा हिँडेको जेन्जीले कहिले पनि देशको लागि सोच्दैन। यानि कि कुनै पनि पार्टीमा आबद्ध भएको व्यक्तिहरूले कहिले पनि देश र जनताको लागि, समाजको लागि सोच्दैन।
मेरो एमाले, काङ्ग्रेस र माओवादीकै जेन्जी थिए तपाईँको विचारमा?
सबै नै अहिले हरेक यहाँ साँच्चै नै एक एकलाई यहाँनिर इन्भेस्टिगेसन गर्ने हो भने, जेन्जीहरूलाई पनि एक एकलाई इन्भेस्टिगेसन गर्नु भने सुदन गुरुङ भन्दा, केपी ओली शर्मा भन्दा यो डेन्जर डेन्जर छ। केही परिवर्तन, चेतना परिवर्तन भएको छैन। यहाँ सिर्फ पार्टी परिवर्तन भएको छ, सत्ता परिवर्तन भएको छ, चेतना परिवर्तन भएको छैन। यहाँनिर साँच्चै नै हामीले परिवर्तन चाहेको भने अहिले नै तपाईँको 84 चुनाव ब्यासीमै थिएन जरुरत, त्यो पनि भयो देशको स्थितिले गर्दा होइन। त्यस कारणले गर्दाखेरि यहाँ जेन्जीको सरकार, जेन्जीको बनाएको, जेन्जीले माग मुद्दा समाधान गर्यो भन्न त्यहाँ केही प्राउड फिल गर्नुपर्ने छैन। त्यही जेन्जीहरूलाई पनि इन्भेस्टिगेसन गर्ने भने कुन पार्टीबाट आबद्ध भएको छ, कुन पार्टीबाट परिचालित, कुन पार्टीबाट स्वचालित भनेर छर्लङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि म जेन्जीले गरेको भनेर केहीमा पनि त्यसमा अब दुई मती जनाउँदिनँ म।
के लाग्छ तपाईँले सुदन गुरुङलाई योजनाबद्ध नै भकाभक पक्राउ गर्ने भएपछि योजनाबद्ध नै उहाँलाई फसाउन खोजिएको होइन तपाईँको विचारमा?
धेरै इस्युज भयो यहाँनिर, व्यक्तिगत इस्युज भयो, व्यक्तिगत यहाँनिर दुश्मनी भयो, पार्टीको दुश्मनी भयो, अनि राजनीतिक चलखेल भयो होइन। तपाईँको एउटा कुरा यति मात्र बुझ्नु क्या, म सिधा स्पष्ट रूपमा भन्छु, म भाद्र 23 को म घाइते हो, लगतै म रोडको रोडमै मैले आम नेपाली नागरिक लडेर हिँडेको छु। म त्यो हिसाबले म के भन्न चाहन्छु भने रगतमाथि राजनीतिकरण गरेर गएकाहरूले, यानि कि जनताको भावनासँग राजनीति गर्नेहरूले यो नियुक्त गर्ने, राजीनामा दिन लगाउनु ठुलो कुरा होइन के। तर अहिलेको स्थितिमा हो ऊ योग्य छैन, उसले भने जस्तो काम गरेन भने भोलिको दिनमा नियुक्त, भोलिको दिनमा उसलाई बर्खास्त गर न। तर अहिले त हामीलाई भाद्र 23 र 24 को घटनालाई छानबिन गरेर कारबाही गर्नुपर्ने हो नि त होइन। अहिले पनि आलो काँचो भयो। त्यो सुदन गुरुङ एक्लै डिसिजन लिएको होइन, उसले त आँट गरेको, तर डिसिजन लिएको त उसले मात्र होइन त कि, यानि कि केपी शर्मा ओलीलाई चाहिँ उसले मात्रै डिसिजन लिएर पक्रेको होइन नि त। त्यतिखेर सभापति कहाँ गएको थियो, राष्ट्रपति कहाँ गएको थियो, त्यतिखेर प्रधानमन्त्री कहाँ गएको थियो होइन, तपाईँको अर्थमन्त्री कहाँ गएको थियो? अनि काम गर्ने बेला चाहिँ हालो काँचो गर्ने हेर्नुहोस् है, पार्टी जोगाउनुको लागि र पार्टीलाई राम्रो देखाउनुको लागि। अनि अहिले आएर तपाईँको नियुक्त तपाईँको चाहिँ बर्खास्त गर्ने 13, 14, 26 दिनमा, 24 दिनमा, अनि राजनीतिक चलखेल भएको होइन, यहाँ आलो काँचो भएन, यहाँ राजनीतिक चलखेल भएर यहाँ आलो काँचो भएन उहाँहरूको काम। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मलाई जे हुन्छ जसरी हुन्छ, हाम्रो सुदन गुरुङ हाम्रो गृहमन्त्री देशलाई चाहिएको छ, जसरी हुन्छ फेरि नियुक्त गर्नु पर्यो। यदि साँच्चै नै उसले गलत गरेको छ भने त्यही अनुसारको कारबाही गर्नुपर्छ, भागदार हुन्छ। तर जसरी उसले नैतिकता देखाउनु भएको छ त्यही दिन पनि यदि कुनै पनि, मैले यहाँबाट भने, यदि सुदन गुरुङको ठाउँमा कुनै पनि राजसभा पार्टी कुनै व्यक्ति थियो भने राजीनामा दिँदैन थियो। किनकि जसरी उसलाई पारदर्शिता चाहिएको थियो, जो व्यक्तिलाई जसले सुशासन चाहिएको थियो, जसलाई जोसँग नैतिकता थियो, उसले त्यो दिन छर्लङ्गै स्पष्ट गरिदिइसकेको छ राजीनामा दिएर। त्यस कारणले गर्दाखेरि फेरि पनि नियुक्त हुनुपर्छ भन्ने मेरो पनि माग।
अहिले चाहिँ सुदन गुरुङ कहाँ हुनुहुन्छ भन्ने धेरैको प्रश्न छ। तपाईँहरूसँग संवाद भइरहेछ कि छैन, के छ सुदन गुरुङ?
म एकदमै टाढो छु, मसँग त्यस्तो दोहोरो सम्बन्ध छैन।